अरनिको राजमार्ग अन्तर्गत सूर्यविनायकदेखि धुलिखेलसम्मको सडक 6 लेनमा विस्तार भइरहेको छ। यसै क्रममा सूर्यविनायकदेखि साँगासम्मको 7.5 किलोमिटर सडक खण्डमा सडकको सीमा क्षेत्रभित्र बनेका स्थायी तथा अस्थायी संरचना भत्काउने काम तीव्र रूपमा अगाडि बढाइएको छ। सडक विस्तारका लागि 75 फिटभित्र पर्ने घरटहरा, पर्खाल, सटर र अन्य संरचना हटाउने काम धमाधम भइरहेको छ। सुर्यविनायक धुलिखेल सडक आयोजनाले पहिलो चरणमा काभ्रेतर्फका संरचना हटाइसकेको छ। अहिले सूर्यविनायकदेखि साँगासम्म भत्काउने काम भइरहेको जनाएको छ। सडक आयोजनाले तोकेको म्यादभित्र आफूले नभत्काए डोजर चलाइने चेतावनीसहित सूचना जारी गरेपछि अधिकांश घरधनीले आफ्ना संरचना आफै हटाउन थालेका छन्। लामो समयदेखि मुआवजाको विषयमा विवाद हुँदा सडक विस्तारमा ढिलाइ भएको हो। 2 वर्षभन्दा बढी समयसम्म रोकिएको संरचना हटाउने काम अहिले भने निरन्तर चलिरहेको छ। तर मुआवजा दिने प्रक्रिया अझै स्पष्ट नभएपछि स्थानीय आक्रोशित छन्।
त हामीले भने हामीलाई दिनुहोस्, हामी विकास विरोधी हामी होइनौँ। हामीले कति दिने, त्यतिखेर दिएको भए त थोरै दिए पुग्थ्यो नि त, त्यो दिएन। दिन्छु भनेको कति दिने दिनु पर्यो। पूर्जा भएको मान्छेहरूको घर भएका उनीहरूले सबैको नाम निशाना टिपाएर पठाएको छ नि। त्यसो भएको हुनाले यो जनतालाई नरुवाउनु भन्नुहोस्, तपाईँले राम्रोसँग लेखिदिनुहोस्। जनताले रुवाएको भलो हुँदैन, किनभने सबै बुढाबुढी, म जिन्दगीभर कमाएको एउटा चाहिँ भनौँ न, म 79 वर्ष भएको मान्छेले अहिले मेरो मन रोएको छैन त, यहाँ दुई चार पैसा पनि कमाएर खानु पाउँथ्यो नि। उसको बेसहारा छ, उसको यहीँ थियो।
अहिले हामी यो सुर्यविनायक धुलिखेल खण्डको यो 25-25 गजभित्र पर्ने यो घर टहराहरू यहाँ जगाटी एरियामा 6-7वटा थियो। 6-7वटै हामी आफै आफ्नै खर्चमा बिना मुआब्जा भर्काइरहेछौँ। यो सडक बनाउनलाई अलिक सहज होस्, यो मुआब्जा भनेको पछि मिल्यो भने कानुनले दियो भने पछि लिने गरी, दियो भने लिने गरी अहिले हामी आफ्नै खर्चमा भर्काइरहेछौँ सर।
सडक भत्काउने कामसँगै यातायात जाम हुँदा यात्रु र स्थानीयलाई चरम सास्ती भइरहेको छ। कतै डोजर, कतै ढुङ्गा बालुवा, कतै धमिलो धुलो सवारी साधन घन्टौँ जाममा परिरहेका छन्। पैदल यात्रु, विद्यार्थी, बिरामी बोक्ने एम्बुलेन्स सबैलाई समस्या भइरहेको छ।
छैन क्या। अब यो बाटो बनाउने क्रममा पनि अलि बाटो चाहिँ अलि ढिला बनिरहेको छ क्या, चाँडो बनिरहेको छैन। अब पानी पऱ्यो भनेपछि यस्तो कि पानीमा यहाँबाट चाहिँ नि तपाईँको छिटो उता जान नसकिने छ, साँगा त्यस्तै छ। अब यो धुवाँ धुलोले गर्दा मान्छेलाई चाहिँ नि है रुगाखोकी है ज्वरो आउने इत्यादि भइरहेछ क्या। त्यही हो यहाँको चाहिँ नि समस्या त अब छ नि।
सडक विस्तार गर्दा मापदण्ड अनुसार साबिक बाटोलाई व्यवस्थित राख्ने, माटो र निर्माण सामग्रीलाई सडकसम्म आउन नदिने र यातायात सहज बनाउनु पर्ने भए पनि यस्ता विषयमा चासो नदिइएको सर्वसाधारणहरूले गुनासो गरेका छन्। सडक विस्तारको काम अब केही महिनाभित्र सक्ने दाबी गरेको छ, तर स्थानीय र सडक प्रयोगकर्ताले भने अझै ढिलाइ हुने आशंका व्यक्त गरेका छन्। सडक विस्तार आवश्यकता भए पनि योजना र व्यवस्थापनमा कमजोरी हुँदा सर्वसाधारणले दैनिकी समस्या भोग्नु परेको छ। साथै मुआवजा सूचनाको स्पष्टता र कामको छिटो प्रगति गराउनेतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्ने देखिन्छ। सडक विस्तार अत्यावश्यक भए पनि काम व्यवस्थित, छिटो र जनमैत्री ढङ्गले नहुँदा स्थानीय र यात्रुहरू दैनिक सास्ती बेहोर्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।